श्रीमद्भागवत् महापुराण प्रथम स्कन्ध अथाष्टादशोऽध्यायः। सूतजी भन्नुहुन्छ, भगवान श्री कृष्णका काम अत्यन्त आश्चर्यका हुन्छन्। उहाँकै कृपाले राजा परीक्षित आफ्नी आमाको गर्भमा अश्वत्थामाको ब्रह्मास्त्रले डढ्दा पनि मरेनन्। ब्राह्मणको श्रापले आफूलाई डस्न तक्षक आउँदा पनि उनी प्राणनाशको महान भयले आत्तिएनन्, किनकि उनले आफ्नो चित्त भगवानको चरणमा समर्पित गरिसकेका थिए। उनले सबैको सङ्ग त्यागेर गङ्गा तटमा उपस्थित भई व्यासका छोरा शुकदेवजीबाट धर्मको उपदेश ग्रहण गरेर यस प्रकारसँग भगवानको स्वरूपको ज्ञान प्राप्त गरी आफ्नो अनित्य शरीर त्यागिदिए। जो भगवत कथा रूपी अमृतको पान गर्दछन् र नित्य निरन्तर उहाँको चरणकमलको स्मरण गरिरहन्छन्, यस्ता भक्तहरूलाई अन्त्यकालमा समेत मोह हुँदैन। जबसम्म पृथ्वीमा अभिमन्युका छोरा परीक्षितको एक छत्र राज्य थियो, तबसम्म सर्वत्र संसारमा कलिको प्रवेश भए तापनि उसको प्रभाव फैलिन पाएको थिएन। जुन दिन जुन समयमा भगवानले पृथ्वीको परित्याग गर्नुभयो, त्यही बेलामा संसारमा अधर्मको मूल कारण कलियुग व्याप्त हुन गयो। सम्राट परीक्षित भ्रमरा समान सारग्राही थिए। यसै कारण कलियुगसित उनी द्वेष गर्दैनथे। किनकि यस कलियुगको एउटा ठूलो गुण के छ भने पुण्य कर्म त मनमा विचार उठ्नासाथ तुरुन्तै फल दिने भइहाल्दछन्, तर पाप कर्म संकल्प मात्रले फल दिने हुँदैनन्। पापको नरकादि फल त शरीरले पाप कर्म गरेमा मात्र पाइन्छ। यसबाहेक यो कलियुग त मूर्खहरूमाथि मात्र आफ्नो प्रभाव पार्न सक्ने हो। धीर पुरुषदेखि सदा थर्कायमान रहन्छ। जसरी ब्वाँसोले बालकहरूमाथि आक्रमण गर्दछ, त्यसै गरी यो पनि असावधान पुरुषलाई मात्र हत्तपत्त आफ्नो वशमा गर्दछ। सावधान व्यक्तिमाथि यसको केही चल्दैन। तसर्थ यस्तो कलियुग रहनाले पनि केही हानि छैन भन्ने विचारले राजाले उसलाई बस्न दिएका हुन्। हे शौनकादि ऋषि हो, तपाईहरूले सोध्नुभएको भगवानको कथाले युक्त भएको राजा परीक्षितको परम पवित्र आख्यान तपाईहरूलाई सुनाए। कीर्तन गर्ने योग्यका ठूला ठूला कर्म गर्ने श्री कृष्ण भगवानका गुण एवं लीलासित सम्बन्ध भएका जति जति कथा छन्, आफ्नो उन्नति चाहने पुरुषले तिनैको मात्र सेवन गर्नुपर्दछ। ऋषिहरूले भने, हे सौम्य सूतजी, तपाईँ धेरै धेरै वर्ष बाँचिरहनुहोस्, किनकि तपाईँ अनन्त कीर्ति भगवानको अमृत रूप निर्मल यश, जो कि मरणशील मानिसको निम्ति अमृत समान छ, हामीलाई सुनाइरहनुहुन्छ। यज्ञ गर्दा त्यसको धुवाँले हाम्रो शरीर खैरो भइसकेको छ, तैपनि यो यज्ञले साङ्गोपाङ्ग समाप्त भएर हामीलाई फल दिने हो वा होइन, यसमा सन्देह नै छ। तर तपाईले त अहिले नै भगवानका चरणकमलको मादक एवं स्वादिलो आसव पिलाएर हामीलाई तृप्त गराइरहनु भएको छ। भगवानका प्रेमी भक्तहरूसँग एकछिन पनि सङ्गत गर्नाले जुन सुख पाइन्छ, त्योसँग त स्वर्ग एवं मोक्षको सुखको समेत तुलना हुन सक्दैन भन्ने संसारका स्त्री पुत्रादि सामान्य सुखको त कुरै भएन। महापुरुषका एकमात्र जीवन सर्वस्व कृष्ण भगवानको कथा सुनेर तृप्त हुने किसिमको कुन रसज्ञ रसिक होला? ती निर्गुण भगवानका गुणको अन्त्य त ब्रह्मा, महादेव आदि ठूला ठूला योगेश्वरहरूले समेत पाउन सकेका छैनन्। तपाईँ भगवानका परम भक्त हुनुहुन्छ, तसर्थ सत्पुरुषहरूका एक मात्र आश्रय भगवानका उदार एवं विशुद्ध चरित्रको विस्तारपूर्वक वर्णन गरेर हामीलाई सुनाउनुहोस्, किनकि हे विद्वान, हामी त्यो सुन्न इच्छुक छौँ। भगवानका प्रेमी।
परम प्रेमी विशुद्ध बुद्धि भएका महाराज परीक्षित, शुकदेवजीले उपदेश गरेको जुन ज्ञानद्वारा मोक्ष स्वरूप भगवानको चरण कमलमा लीन भएका थिए, कृपया हामीलाई त्यही ज्ञान एवं परीक्षितको परम पवित्र उपाख्यान वर्णन गरेर सुनाउनुहोस्, किनकि त्यसमा कुनै कुरा लुकाइएको छैन र भगवत प्रेमको अद्भुत निष्ठाको निरूपण गरिएको छ। त्यसको पद पदमा श्री कृष्ण भगवानका लीलाको वर्णन गरिएको छ। त्यसैले भगवानका प्यारा भक्तहरूलाई त्यो सुन्दा मनमा अत्यन्त आनन्द हुन्छ। सुतजी भन्नुहुन्छ, अहो विलोम जातिमा उत्पन्न भए तापनि तपाईहरू जस्ता वृद्ध महात्माहरूको सेवा गर्न पाउनाले आज हाम्रो जन्म सफल भयो। किनकि महापुरुषहरूसँग कुराकानी गर्न पाउनाले नै नीच कुलमा जन्म हुनाले उत्पन्न भएको मानसिक व्यथा तत्काल शान्त भइहाल्दछ। अर्थात् उनीहरूसितको वार्तालाप प्राप्त भएको ज्ञानले ठुलो सानो भन्ने भेदभावना दूर गरिदिन्छ। यसो भएपछि महात्माहरूका एक मात्र आधार भगवानका नामको उच्चारण गर्नेहरूको समस्त व्यथा दूर हुने कुरामा केही सन्देह नै भएन। भगवानको शक्ति अनन्त, उहाँ स्वयं अनन्त हुनुहुन्छ। वास्तवमा गुणको अन्त्य नभएकोले नै उहाँलाई सबैले शास्त्रले अनन्त भनेको हो। उहाँ समानको कसैको गुण नै छैन भने बढी हुने कुरै भएन। उहाँको गुणको विशेषता बुझाउन यति भन्नु नै यथेष्ट छ कि आफूलाई प्राप्त गर्ने इच्छाले प्रार्थना गर्ने ब्रह्मादि देवताहरूलाई छाडेर भगवानले इच्छा नगरे तापनि लक्ष्मी उहाँकै चरणरजको सेवा गरिरहन्छिन्। ब्रह्माले भगवानको पाउ धुन समर्पित गर्नुभएको जलले नै उहाँका चरण नखबाट निस्की गङ्गाको रूपमा प्रभावित भएर महादेवसहितको सारा जगतलाई पवित्र गर्दछ। यसो भएपछि त यी मुकुन्द बाहेक त्रिभुवनमा भगवानको शब्दको अर्को तेस्रो अर्थ के हुन सक्छ? यी मुकुन्द भगवानमा अनुरक्त रहने धीर पुरुष त सहसा देहगेहादिको दृढ आसक्तिलाई छाडेर अन्तिम आश्रय यानि परमहंस धर्म ग्रहण गर्दछन्, जसमा कसैलाई कुनै प्रकारको कष्ट नदिएर सबैतिरबाट शान्त रहनु नै एकमात्र धर्म सम्झिएको छ। सूर्य समानको प्रकाश भएका हे महात्मा, तपाईहरूले मसँग सोध्नुभएको कुरा आफूलाई थाहा भए जति आफ्नो ज्ञान अनुसार सुनाउँदछु। जसरी चराहरू आफ्नो शक्ति अनुसार आकाशमा उड्न त सक्दछन् तर आकाशको अन्त्य पाउन सक्दैनन्, त्यसै गरी विद्वानहरू पनि आफ्नो बुद्धि अनुसार नै विष्णु भगवानका लीलाको वर्णन गर्दछन्। पूर्ण रूपले वर्णन गर्ने त कसैको क्षमता छैन, किनकि आकाश झैँ उहाँको लीला पनि अनन्त छ एवं मानिसको बुद्धि भने परिमित छ। एक दिन राजा परीक्षित हातमा धनुष लिएर वनमा शिकार खेल्न गएका थिए। हरिणको पछि दौडिँदा दौडिँदा अत्यन्त थाकेकोले उनलाई जोरले भोक प्यास पनि लाग्यो। कतै कुनै जलाशय नदेखिएकोले उनी नजिकैको एकजना ऋषिको आश्रममा गए र त्यहाँ आँखा चिम्लेर शान्त भावसँग प्रसिद्ध मुनि शमीकलाई आसनमा बसिराखेको देखे। इन्द्रिय, प्राण, मन र बुद्धि निरुद्ध भएकोले उनी शान्त थिए। जाग्रत, स्वप्न, सुषुप्ति यी तीनै अवस्थादेखि उत्तीर्ण भएर तुरीय अवस्थामा उपस्थित भएकोले ब्रह्ममय भइसकेका थिए। अतएव क्रियारहित थिए। उनको शरीर चारैतिर छरिएको जटाले र कृष्ण मृगचर्मले ढाकिएको थियो। यस्तो अवस्थामा बसेका शमीक मुनिसँग महाराज परीक्षितले जल मागे, किनकि तिर्खाले गर्दा उनको घाँटी सुकेको थियो। तर मुनिद्वारा उनले न बस्नका लागि तृणको आसन भेट्टाए, न कसैले उनलाई भुइँमा बस भन्यो। अर्घ तथा मिठो बोलीले सत्कार पाउने त कुरै भएन। अतः आफ्नो अपमान भएको जस्तो सम्झेर राजा रिसाइहाले। हे शौनकजी, भोक प्यासले छटपटी भइराखेकोले राजाको मनमा अकस्मात मुनिमाथि रिस एवं ईर्ष्या उत्पन्न भयो। यस्तो रिस त उनलाई आफ्नो जीवनमा कहिल्यै पनि उठेको थिएन, किनकि कलि आइसकेको थियो। कुटीबाट बाहिर आउने बेलामा उनले रिसै रिस धनुषको टुप्पोले मरेको एउटा सर्प उठाएर ऋषिको घाँटीमा राखिदिएर राजधानीतिर लागे। राजाले विचार गरे, मुनिले सम्पूर्ण इन्द्रियलाई कर्मबाट निवृत्त गरेर आँखा चिम्लेका हुन् अथवा यी क्षत्रियहरूले मेरो के गर्न सक्छन् भन्ने सम्झेर मेरो उपेक्षा गर्न यो बनावटी समाधि लगाएका हुन्। यही कुराको परीक्षा लिन राजाले मुनिको घाँटीमा मरेको सर्प राखेका हुन्। यी मुनिका अत्यन्त तेजस्वी छोरा अरू ऋषि कुमारसँग खेलिराखेका थिए। राजाले आफ्ना पिताको अपमान गरेको खबर पाउन साथ उनले यस प्रकारसँग भने, अहो हेर न यी राजा बनाउँदाहरू उच्छिष्ट भोगी काग झैँ सण्ड मुसण्ड भएर कतिको अन्याय गर्न लागेका छन्। ब्राह्मणको दास भएर पनि यिनीहरू यज्ञको ढोकामा पहरा दिने कुकुरले झैँ आफ्नो मालिकको अपकार गर्दछन्। ब्राह्मणहरूले क्षत्रियहरूलाई आफ्नो द्वारपाल बनाएका छन्। अतः उनीहरूले ढोकैमा बसेर रेखदेख गर्नुपर्दछ। घरभित्र पसेर आफ्नो मालिकको भाँडामा खाने उनको अधिकार छैन। कुमार्गगामीहरूलाई दण्ड दिने कृष्ण भगवान परमधाम जानुभयो। अतः धर्मको मर्यादा भङ्ग गर्ने यिनीहरूलाई अब म नै दण्ड दिन्छु। मेरो बल कतिको रहेछ तिमीहरू हेरिहाल न। आफ्ना साथी बालकहरूलाई यति भनेर रिसले राता राता आँखा गरेका ती ऋषि कुमारले कौशिकी नदीको जल हातमा लिएर राजाको निम्ति वज्र समानको यो शाप वाक्यको प्रयोग गरे। मेरो पितासँग द्रोह गरेर यस प्रकारसँग मर्यादाको उल्लङ्घन गर्ने कुलाङ्गार परीक्षितलाई मेरो प्रेरणाले आजको 7 दिनमा तक्षकले डस्नेछ। यसपछि बालक आफ्नो आश्रममा आएर बाबुको घाँटीमा सर्पको लास देख्दा दुःखले आकुल व्याकुल भई डाँको छाडेर रुन लागे। हे ब्रह्मन, छोराको विलाप सुन्दा शमीक मुनिले बिस्तारै बिस्तारै आफ्नो आँखा उघारेर घाँटीमा मरेको सर्प झुन्डिराखेको देखे। सर्पलाई हत्तपत्त फालेर उनले छोरालाई सोधे, ए बाबु, किन रोएको? कसले तिम्रो अपराध गर्यो? मुनिले यस किसिमसँग सोधेपछि बालकले सबै वृत्तान्त भनिदिए। श्राप दिन अयोग्यका राजा परीक्षितलाई छोराले श्राप दिएका कुरा सुन्दा ती ब्रह्मर्षि छोरामाथि प्रसन्न भएनन् र उनलाई भन्न लागे, अरे मूर्ख बालक, उनको सानो अपराधको निम्ति कडा सजाय श्राप दिनु अत्यन्त विडम्बनाको कुरा हो। तैँले ठुलो अपराध गरिस्। ए काँचो बुद्धि भएको बालक, भगवत स्वरूप राजालाई तैँले साधारण मानिस जस्तो भनेर ठान्नुहुन्न, किनकि राजाको असह्य तेजले सुरक्षित रहेर प्रजाहरू निर्भय भई आफ्नो कल्याणको प्राप्ति गरिरहेका छन्। अरे बालक, राजाको रूप धारण गरेर भगवान पृथ्वीमा देखिनु भएको खण्डमा यो लोक चोर आदि बढ्नाले एक छिनमै रक्षक नभएको भेडाको बथान झैँ नाश हुनेछ। राजा नहुँदा दण्डको भय नहुनाले धन चोर्ने चोरहरूको सङ्ख्या बढ्छ र तिनबाट प्रजालाई अत्यन्त कष्ट हुनेछ। यस पापसँग हाम्रो सम्बन्ध नभए तापनि हामी नै त्यसको कारण भएकोले यो पाप हामीले नै भोग्नु पर्नेछ। किनकि राजा नहुँदा धेरै मानिस लुटाहा भएर निस्कन्छन् र आपसमा मारपिट तथा भनाभन गर्न थाल्दछन् र पशु, स्त्री, धन सम्पत्ति समेत लुट्दछन्। त्यस बेला मानिसहरूको वर्णाश्रमाचारयुक्त वेदोक्त आर्य धर्म लुप्त हुन्छ तथा धनको लोभ र काम वासनाको वेग बढ्नाले उनीहरू कुकुर एवं बाँदर झैँ वर्णसङ्कर हुन जान्छन्। चक्रवर्ती महाराज परीक्षित त महान यशस्वी एवं धर्मको रक्षा राम्रोसँग पालना गर्ने मानिस हुन्। अनेक अश्वमेध यज्ञ गर्ने भगवानका परम प्यारा भक्त ती राजर्षि भोक प्यास थकाइले व्याकुल भएर हाम्रो आश्रममा आएका थिए। उनी कदापि हामीबाट श्राप पाउन योग्य थिएनन्। यो अल्पबुद्धि मूर्ख बालकले आफ्नो निरपराध सेवक राजाप्रति जुन अपराध गरेको छ, त्यस अपराधलाई सर्वात्मा भगवानले रक्षा क्षमा गरून्। भगवानका भक्तहरूमा बदला लिने शक्ति त हुन्छ, तर उनीहरू अरूले आफूलाई गरेको अपमान, श्राप, धोकाबाजी, आक्षेप, मारपिट यी कुरा कुनै कुराको पनि बदला लिँदैनन्। पुत्रको अपराधले गर्दा यस प्रकारसँग पश्चाताप गरिरहेका ब्रह्मर्षि शमीकले राजा परीक्षितले आफूलाई गरेको अपमानतर्फ ध्यानै दिएनन्। महात्माहरू अरूद्वारा सुख दुःख पाउँदा पनि प्रसन्न अथवा दुखित हुँदैनन्, किनकि उनीहरू आत्मालाई निर्गुण भएकोले सुख दुःखको भोग गर्ने सम्झन्नन्। अथैकोनविंशोऽध्याय। ओम नमो भगवते वासुदेवाय। सुतजी भन्नुहुन्छ, राजधानीमा आएपछि महाराज परीक्षित अत्यन्त उदास भएर आफ्नो निन्दनीय कर्मका निम्ति पश्चाताप गर्न लागे। अहो, मैले त निरपराध आफ्नो तेज लुकाइराखेका ती ब्राह्मणको साथमा अनार्य पुरुषले झैँ अत्यन्त तल्लो स्तरको व्यवहार गरेँ। ती महात्माको अपराध गर्नाले ममाथि अवश्यमेव चाँडै नै कुनै घोर आपत्ति आइपर्नेछ। मेरो इच्छा पनि यस्तै छ, किनकि त्यसबाट मेरो पापको प्रायश्चित हुनेछ र फेरि त्यस्तो नीच काम गर्ने साहस ममा हुने छैन र साहस गर्ने छैन। ब्राह्मणको प्रज्वलित कोपरूप अग्निले आजै मेरो राज्य, सेना र भरिपूर्ण भएको मेरो सम्पत्तिलाई डढाएर भस्म गरिदियोस्। यसो भएमा फेरि कहिल्यै पनि म दुष्टको ब्राह्मण, देवता, गाईहरूमाथि यस प्रकारको पाप बुद्धि हुन पाउने छैन। यस प्रकारसँग चिन्तना गरिरहेकै बेला उनले मुनिपुत्रको श्रापले गर्दा तक्षकले मृत्युको रूपमा आफूलाई डस्ने वृत्तान्त सुने। राजा परीक्षित यो समाचार सुन्दा अत्यन्त प्रसन्न भए। बल्दो आगो समानको चाँडै नै प्राप्त हुने तक्षकको डसाइलाई उनले अत्यन्त उचित ठहर्याए। धेरै दिनदेखि म संसारमा आसक्त भइरहेको थिएँ, अब चाँडै नै वैराग्यको कारण प्राप्त हुन गयो भनेर उनले विचार गरे। राजा परीक्षितले त पहिलेदेखि नै यस लोक एवं परलोकको भोगलाई तुच्छ सम्झेका थिए। त्यसैले कृष्ण भगवानको चरण कमलको सेवालाई नै सर्वोत्तम सम्झेर यी सबैलाई त्यागेर उनी आमरण अनसन व्रत लिएर गङ्गाको तीरमा बसे। गङ्गाको जल तुलसीको गन्ध मिसिएको कृष्ण भगवानको चरण कमलका रजको संसर्गले गर्दा अत्यन्त पवित्र भएर ब्रह्मा, महादेव आदि गरिएका लोकपाल सहितको स्वर्ग, मर्त्य दुवै लोकका प्राणीलाई पवित्र गर्दै प्रवाहित हुन्छन्। यस्ती लोक पावनी गङ्गाको सेवन अन्त्यकालमा कुन मानिसले नगर्ला? यस प्रकारसँग गङ्गाको तटमा आमरण अनसन गर्ने निश्चय गरेर पाण्डव कुलमणि परीक्षित महाराज सम्पूर्ण आसक्तिको परित्याग गरी मुनि व्रत स्वीकार गरेर अनन्य भावले कृष्ण भगवानको चरण कमलको ध्यान गर्न लागे। शरीर त्याग्न राजा परीक्षित गङ्गा तटमा बसेको समाचार पाउनासाथ तिनै लोकलाई पवित्र गर्ने ठुला ठुला महानुभाव ऋषि मुनिहरू आफ्ना शिष्यलाई साथमा लिएर त्यहाँ आए। स्वयं तीर्थरूप सज्जनहरू प्राय तीर्थयात्राको न्यु पारेर ती तीर्थस्थानलाई पवित्र गर्दै घुमफिर गर्दछन्। त्यस बेला त्यहाँ अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्ट नेमि, भृगु, अङ्गिरा, पराशर, विश्वामित्र, परशुराम, उतथ्य, इन्द्र, प्रमद, इध्मवाह, मेधातिथि, देवल, आर्ष्टिषेण, भारद्वाज, गौतम, पिप्पलाद, मैत्रेय, औरुव, कवश, अगस्त्य, भगवान व्यास, नारद तथा यी बाहेक अरू पनि अनेकौं देवर्षि, महर्षि एवं अरुणादि राजर्षिहरू समेत आए। यस प्रकारसँग ऋषिहरूको अनेक मण्डली आफ्नो सामुन्ने एकत्रित भएको देखेर राजाले सबैको यथायोग्य सत्कार गरेर उनीहरूको पाउमा शिर राखेर ढोगिदिए।
सबैजना आरामसाथ आफ्नो आसनमा बसिसकेपछि राजाले फेरि उनीहरूलाई प्रणाम गरी शुद्ध हृदयले उनीहरूको अगाडि उभिएर हात जोडेर आफूले गर्न खोजेको कुरा भन्न लागे। राजा परीक्षितले भने, अहो, संसारमा समस्त राजाहरूमा म नै सबभन्दा बढी सौभाग्यशाली रहेछु। तपाईँ महानुभावहरूको आज ममाथि ठूलो अनुग्रह गर्नुभएको छ। राजवंशका मानिसहरू प्राय निन्दित कर्म गर्ने हुनाले ब्राह्मणहरूको चरणोदक भन्दा पनि टाढै रहन्छन्। उनीहरूको नजिक बस्ने र उनीहरूसँग कुराकानी गर्ने त कुरा त परेछ। सदा सर्वदा देह गेहमा आसक्त रहने हुनाले म पनि ठूलो पापी भएको छु। यसै कारण स्वयं भगवानले नै ब्राह्मण पुत्रद्वारा मलाई श्राप दिलाउनु भएको हो। यो श्राप त वैराग्य उत्पन्न गराउने हो, किनकि यस किसिमको श्रापले संसारमा आसक्त पुरुष भयभीत भई तुरुन्तै विरक्त भइहाल्दछ। हे ब्राह्मण हो, मैले आफ्नो चित्त भगवानको चरणमा समर्पण गरिदिएको छु। गङ्गा देवीले तथा तपाईहरूले आफ्नो शरणागत सम्झेर ममाथि ठूलो अनुग्रह गर्नुपर्दछ। ब्राह्मण कुमारको श्रापले प्रेरित भएको जोसुकै तक्षकको रूप लिएर आओस् अथवा स्वयं तक्षक नै आएर मलाई डसोस्, यस कुराको मलाई अलिकति पनि वास्ता छैन। कृपया तपाईहरू भगवानका कथाहरू गाउँदै जानुहोस्। तपाईहरूलाई फेरि पनि प्रणाम गरेर म यही कुराको प्रार्थना गर्दछु कि जुनसुकै योनिमा मैले कर्मले गर्दा जन्म लिनु परे तापनि श्रीकृष्णमा दिनदिनै मेरो अनुराग भक्ति बढ्दै जाओस्। उहाँको चरण कमलको आश्रयमा रहेका महात्माहरूसँगको सङ्गत होस् र जगतका समस्त प्राणीहरूको साथमा मेरो एकनाश मैत्री भाव रहोस्। यस्तो दृढ निश्चय गरेर परम धीर महाराज परीक्षित पृथ्वीको शासनभार आफ्ना छोरा जन्मेजयलाई सुम्पी गङ्गाजीको दक्षिणतिरमा पूर्वाभिमुख कुशको आसनमा उत्तरतिर मुख फर्काएर बसे। यस प्रकारसँग आमरण अनसनको निश्चय गरी सम्राट परीक्षित बसेपछि स्वर्गमा देवताहरू अत्यन्त आनन्दसँग प्रशंसा गर्दै उनीमाथि पृथ्वीमा फूलको वर्षा गर्न लागे र त्यसबेला बारम्बार दुन्दुभी आदि बाजा बज्न लागे। त्यहाँ उपस्थित सबै ऋषिहरूले स्याबास स्याबास भनेर परीक्षितको निश्चयको अनुमोदन गरे। स्वभावैले सबैहरूमाथि अनुग्रहको वर्षा गर्ने ती मुनिहरूले श्रीकृष्णका गुणले प्रभावित भएका राजालाई सुहाउने किसिमको वचन भन्न लागे। श्रीकृष्ण भगवानका सेवक तथा अनुयायी तपाईँ पाण्डव वंशीहरूका लागि यस्तो घटना हुनु कुनै विचित्रको कुरो होइन, किनकि तपाईहरूका पुर्खाहरूले भगवानको सन्निधि अर्थात् मुक्ति प्राप्त गर्ने इच्छाले राजाहरूको मुकुटमा जडिएका अमूल्य मणिहरूको प्रभावले प्रकाशित रहने राज्यासनलाई एक छिनमै तुच्छ सम्झेर त्यागिदिएका छन्। फेरि सबै ऋषिहरू आपसमा भन्न लागे, राजा परीक्षित भगवानका परम भक्त हुन्। जबसम्म यिनी आफ्नो यो अनित्य शरीर त्यागेर शोकरहित तथा अत्यन्त निर्मल परमधामतिर लाग्दैनन् तबसम्म हामी सबैले यहीँ बस्नु पर्दछ। ऋषिहरूका यी पक्षपात रहित कुरा सुन्दाखेरि अमृत समान मिठो लाग्ने गहिरो भाव भएको एवं यथार्थ वचन सुन्दा राजाले उनको उचित प्रशंसा गरेर भगवानको मनोहर कथा सुन्ने इच्छाले उनीहरूसित प्रार्थना गरे। हे महात्मा हो, तपाईहरू सबै यहाँ टाढा टाढाबाट पाल्नु भएको छ। सबैभन्दा माथिको सत्यलोकमा बस्ने तपाईहरू मूर्तिमान वेद समान हुनुहुन्छ। लौकिक अथवा पारलौकिक कुनै स्वार्थ पनि तपाईहरूमा छैन। परोपकार स्वभाव हुनाले अरूमाथि अनुग्रह गर्न नै घुमिरहनुहुन्छ। हे ब्राह्मण हो, तपाईहरूले जे भन्नुहुन्छ त्यही नै हाम्रो कर्तव्य हो। यस्तो विश्वास गरेर तपाईहरूसँग सोध्न योग्य कुरा सोध्छु। सबैको निम्ति सबै अवस्थामा विशेष गरी थोरै समयमा मर्ने पुरुषको निम्ति अन्तःकरण एवं गर्नुपर्ने योग्य विशुद्ध कर्म कुन चाहिँ हो? तपाई सबैले आपसमा विचार गरेर मलाई यो कुराको उत्तर दिनुहोस्।
परीक्षितले यो प्रश्न सोधिरहेको बेला कसैको अपेक्षा नराख्ने व्यासजीका छोरा भगवान शुकदेवजी पृथ्वीमा स्वेच्छापूर्वक विचरण गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो। उहाँको शरीरमा वर्ण अथवा आश्रमको कुनै चिन्ह थिएन। आत्मलाभले सन्तुष्ट रहने उनी स्त्री बालकले घेरिएका एवं अवधूत वेशमा थिए। उनको अवस्था 16 वर्षको थियो। चरण, तिघ्रा, हात, काँध, गाला एवं बाँकी सबै अङ्ग अत्यन्त सुकुमार थिए। आँखा ठूला ठूला र अति राम्रा थिए। नाक अलि उठेको र कान एकनासका थिए। सुन्दर आँखीभौँले गर्दा अत्यन्त शोभायमान थियो। तीन रेखा परेकाले घाँटी शङ्ख जस्तै राम्रो देखिन्थ्यो। उनको काँध भरिलो, छाती चेप्टो र अलि माथि उठेको थियो। नाइटो भमरी जस्तै गहिरो र तीन दर्शो परेकाले पेट अति राम्रो देखिएको थियो। लामा लामा हात थिए। मुखमा घुँघुरिएका कपालका रौँ छर्र छरिएका थिए। यस्तो दिगम्बर वेशमा उनी देवता समान तेजस्वी देखिन्थे। शरीर श्याम वर्णको थियो। मनलाई लट्ठ पार्ने किसिमको जवानी अवस्था थियो। आफ्नो शरीरको कान्ति एवं मन्द मुस्कानले गर्दा स्त्रीहरूको मन आकर्षित गर्दथे। आफ्नो तेजलाई लुकाएको भए तापनि उहाँको लक्षण देख्दा सबैले यी शुकदेवजी हुन् भनेर चिनिहालेर आआफ्नो आसन छाडेर उहाँको सम्मान गर्न भनी उभिए। राजा परीक्षितले अतिथि रूपले आउनुभएका शुकदेवजीलाई शिर निहुराएर प्रणाम गरी उहाँको पूजा गरे। यो देख्दा उहाँलाई सिल्ली सम्झेर पछि लागेका मूर्ख बालक तथा स्त्रीहरू फर्किहाले। शुकदेव पनि राजाको सम्मान ग्रहण गरी एउटा अग्लो सिंहासनमा ग्रह, नक्षत्र एवं ताराहरूले घेरिएका चन्द्रमा झैँ ब्रह्मर्षि, देवर्षि र राजर्षिहरूले घेरिएका शुकदेवजी अत्यन्त शोभायमान हुनुभयो। वास्तवमा शुकदेवजी महात्माहरूका लागि समेत आदरणीय हुनुहुन्थ्यो। कुनै विषयमा पनि बुद्धि कुण्ठित नहुने अर्थात् परम ज्ञान सम्पन्न महामुनि शुकदेवजी शान्त भावसँग बस्नु भएपछि भगवानका परम भक्त परीक्षितले उहाँको नजिक आएर पाउमा शिर राखी ढोगे। फेरि उभिएर हात जोडेर नमस्कार गरेर एकाग्र चित्तले अति नम्र वचनले सोध्न लागे। परीक्षितले भने, हे ब्राह्मण, आज मेरो अहोभाग्य रहेछ, किनकि अपराधी क्षत्रिय भए तापनि सज्जन समाजमा बस्ने योग्य भएँ। कृपापूर्वक आज अतिथि रूपले यहाँ पाल्नु भएर हामीलाई तीर्थ समान पवित्र बनाइदिनुभयो। हे भगवान, तपाईँ समानका महात्माहरूको स्मरण मात्रले नै गृहस्थ मानिसको त के कुरा, उहाँ उनको घरसम्म पनि पवित्र हुन्छन्। यस्ता तपाईँको दर्शन, स्पर्श एवं आफ्नो हातले पाउ धुने र आसन आदिको प्रबन्ध गर्ने सुअवसर भेटाएमा पवित्र हुने कुरामा केही सन्देह नै छैन। हे महायोगिन, जसरी विष्णु भगवानको सामुन्ने दैत्यहरू अड्न सक्दैनन्, त्यसै गरी तपाईँ समानका महापुरुषको नजिक जाँदैमा मानिसको जस्तो सुकै घोर पाप पनि तुरुन्त नष्ट भइहाल्दछ। पाण्डवहरूका सुहृद भगवान श्री कृष्ण आफ्ना फुपूका छोराहरूलाई अर्थात् पाण्डवहरूलाई प्रसन्न गराउन उनको कुलमा जन्मेको मलाई आफ्नो आत्मीय सम्झेर ममाथि प्रसन्न हुनुभएको जस्तो प्रतीत हुन्छ। भगवान श्री कृष्णको कृपा नभएको भए तपाईँ जस्ता परम सिद्ध अव्यक्त गति जसको चालको कसैलाई पत्तो हुँदैन, निरन्तर वनमा रहने पुरुषको हामी जस्ता सामान्य मानिसले यो मृत्युको समयमा कताबाट दर्शन पाउने थियौँ। हे ब्राह्मण, तपाईँ योगीहरूका परम गुरु हुनुहुन्छ। अतः तपाईँसँग आफ्नो कल्याणका लागि मरणकाल नजिक आएको पुरुषले के उपाय गर्नुपर्दछ र मनुष्य मात्रलाई के गर्न उचित पर्दछ, यो कुरा सोध्दछु। अन्त्य समय नजिक आएको पुरुषले के को श्रवण, के को जप, के को अनुष्ठान, के को स्मरण एवं कसको भजन गर्नुपर्दछ, कुन कुन कुराको त्याग गर्नुपर्दछ, यो कुरा मलाई भन्नुहोस्। हे भगवान, तपाईँको दर्शन अत्यन्त दुर्लभ छ, किनकि गृहस्थीहरूको घरमा गाई दुहुन जति बेर लाग्दछ त्यति समय पनि तपाईँहरू बस्नु हुँदैन। सुतजी भन्नुहुन्छ, राजाले यस प्रकारसँग अत्यन्त मिठो बोली गरेर यी प्रश्न गरेको सुन्दा सबै धर्मको तत्त्व बुझेका व्यासका छोरा भगवान शुकदेवजी उनलाई भन्न लाग्नुभयो। इति श्रीमद्भागवते महापुराणे वैयासिक्यानुशासनिके अष्टादशसहस्र्यां पारमहंस्यां संहितायां प्रथमस्कन्धे शुकागमनं नाम एकोनविंशोऽध्याय। श्रीमद्भागवत महापुराणको जय, भक्तवत्सल भगवानको जय, समस्त मातृपितृहरूको जय। श्री हरे नमः।